जतिसुकै महँगो जग्गा किन्नुभयो, बस्न थाल्नुभयो भने त्यसको भ्यालु जिरो हुन्छ। यति धेरै पैसा भइसक्यो राष्ट्र ब्याङ्कसँग कि कुरै नगर्नुहोस्। 70 लाखदेखि 90 लाख भनेको छ, 90 लाख मेन बाटोको, 70 लाख भित्री बाटोको भनेको छ। राष्ट्र ब्याङ्कले जे नीति बनाइदिन्छन् उहाँहरूले त्यही फलो गर्नुहुन्छ। तर तपाईँ भ्यालुएसन गर्दा किनबेच हुने भए त बढ्ने हो नि, किनबेचै छैन। मैले सस्तो र महँगो कुरै भएन, तपाईँसँग पैसा छ सस्तो भयो, छैन महँगो भयो कि। 60 लाख थियो भने 70 लाख हुन्छ, तर किनबेच फेरि 60 लाखमा हुन्छ कि। 2/3 नपुगे ब्ल्याकलिस्ट गरिदिने प्रावधानलाई मात्रै टेक्ने हो र अलिक डराउने काम पनि बढी भयो जुन इन्जिनियरहरूको जस्तो पनि लाग्छ कुनै कुनै बेला।
नेपालमा पछिल्लो समयमा घरजग्गाको मूल्यमा असाधारण मन्दी आएको छ। विशेष गरी यो घरजग्गाको कारोबारमा आइरहेको मन्दी किन आइरहेको छ अनि यसले कसरी घरजग्गा व्यवसायीदेखि सर्वसाधारण अनि बैङ्कहरू प्रभावित भइरहेका छन्, सँगसँगै यो जग्गाको मूल्यमा आइरहेको असाधारण मन्दी र मूल्यमा आइरहेको गिरावटले कस्तो असरहरू पार्न सक्छ, यो विषयमा आज हामी कुरा गर्दैछौँ। कुराकानीका लागि नेपाल भ्यालुअर्स एसोसिएसनका अध्यक्ष सञ्जय कुमार महतो हामीसँग हुनुहुन्छ। कुराकानीको सुरुवात चाहिँ सुरुमा तपाईँहरू र अहिले ब्याङ्कहरू बीच भइरहेको यो अन्तर्विरोधबाट सुरु गर्न चाहन्छु। के कारणले आइरहेको छ सर यो?
यो हाम्रो बाध्यता हो। बाध्यता के मानेमा भन्नुहुन्छ भने जस्तै हामी पटक पटक ब्याङ्कहरूलाई चाहिँ, उहाँ एउटा ब्याङ्क मात्रै होइन कि अरू अरू ब्याङ्क पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले पटक पटक पत्र पठाएको छौँ, हाम्रो पीडा बुझिदियो। किन पीडा भनेको मेरो पीडा उहाँले बुझिदिनु भयो भने बल्ल हामी दुईवटा एउटै हो, दुईवटा भनौँ न, म इन्जिनियर उहाँहरू ब्याङ्कर, अनि बल्ल ब्याङ्कलाई चाहिँ राम्रो गर्न सक्छौँ जस्तो हाम्रो चाहिँ विचार हो, मेरो सोचाइ हो कि।
त्यो भने चाहिँ जस्तो के कारणले ब्याङ्कहरूसँग तपाईँहरूको कुरा मिलेन अथवा ब्याङ्कहरूले तपाईँहरूलाई अब तपाईँहरूको भनाइमा ब्याङ्कहरूले अलि बढी हामीलाई पेलान गरे भन्ने अर्थमा आइराख्नु भएको छ, के हो त खासमा?
पेलान त पेलान नै हो, तर उहाँहरूले चाहिँ बुझ्नुभयो भने सायद मलाई लाग्छ टकिङ गऱ्यो भने, भनौँ न वार्ता गऱ्यो भने उहाँले बुझ्नुहुन्छ होला। हुन त वार्ता योभन्दा अगाडि पनि गरेका छौँ होइन, तर उहाँले सायद एक दुईजना सरहरूले चाहिँ नबुझाए जस्तो लाग्छ मलाई। कुरो हाम्रो के पनि होइन, हाम्रो मागे होइन, हामी उहाँहरूसँग माग्ने के हो र, हामी काम सँगै उहाँ र हामी सँगै काम गर्ने जस्तो लाग्छ। उहाँसँग मैले माग्ने, मैले उहाँलाई दिने, उहाँले मलाई दिने भन्ने कुरै छैन कि यहाँ। हाम्रो के हो, जस्ट तपाईँ र म सँगै छौँ भने हाम्रो अलिअलि कतै कतै उहाँहरूको सोचाइ डाइभर्ट भइरहेको हुन्छ, त्यो चाहिँ मात्रै बुझिदिनुहोस् भन्छु। जस्तै ब्याङ्कर एसोसिएसन र नेपालमा ब्याङ्कर एसोसिएसन छ भनेको पुरै जतिवटा ब्याङ्क छन् उनीहरूको वा एसोसिएसन खोल्नु भएको छ सबै ब्याङ्क मिलेर, त्यस्तै हाम्रो पनि जतिजना भ्यालुएटर छन् सबै हामी मिलेर एउटा एसोसिएसन खोलेका छौँ। त्यो दुईवटा एसोसिएसनको बिचमा एउटा चाहिँ सम्झौता भएको छ, एउटा ड्राफ्ट एग्रिमेन्ट भएको छ। अनि हाम्रो चाहना के हो भने त्यो सबै ब्याङ्कले एउटै लागू गरिदियोस् र एउटै लागू गरिदिइसकेपछि के हुन्छ, हाम्रो नियम कानुन एउटै हुन्छ, हामीले काम गर्दा एउटै हुन्छ। नभए कस्तो हुन्छ भने अहिले त्यो नगरेको कारणले एउटा ब्याङ्कको एउटा भ्यालुएसन हुन्छ, एउटा अर्को ब्याङ्कको अर्को हुन्छ। जस्तै ए ब्याङ्कको भ्यालुएसन मैले 1 करोड निकालेको छु भने बी भन्ने ब्याङ्कको हामी त्यही प्रोपर्टी, सेम प्रोपर्टी निकाल्यो भने 1.5 करोड आउन जान्छ। भनेपछि प्रोपर्टी त ब्याङ्क वाइज फरक हुने भयो। हाम्रो चाहना के हो भने ब्याङ्क वाइज पनि प्रोपर्टी एउटै भ्यालु आओस् र उहाँहरूले लगानी बढी गर्न मन छ भने उहाँहरूको आन्तरिक भित्री जुन हुन्छ नि उस गाइडलाइनमा कर्जा नीतिमा चेन्ज गरेर उहाँहरूले बढी दिन पाउनुहुन्छ। त्यसैले हाम्रो चाहना एउटै हो। फर्स्ट त यही एग्रिमेन्टकै कुरा भयो। त्यसपछि अहिले कालो सूचीका आतङ्कले गर्दाखेरि भ्यालुएटरहरू एकदमै मर्माहत दुखित भएको छन्। किनभने कुनै दिन तपाईँको चलेको भाउ थियो होइन, 10 लाखलाई 15 लाख भन्ने भने पनि चल्थ्यो, लिन्थ्यो, किनबेच थियो। तर अहिले यो कोभिड पछि चल्यो पनि, तर अहिले 2-3 वर्ष भयो होला तपाईँ डिक्रिजिङ अर्डरमा छ। डिक्रिजिङ अर्डर भनेपछि तपाईँले कसैले मलाई क्वेसन गर्नुहुन्छ, खोइ मेरो जग्गा त जस्ताको त्यसै अहिले खासै त कोही भनौँ न किन्ने मान्छे त मलाई भन्दा त मैले सेम डेटमा भनेको छु, तर त्यो होइन। जस्तै मैले नि उदाहरण दिन्छु, ए शङ्खमूलको मेरो यो अफिसकै यहीँ शङ्खमूलमा छ, छेउमै यदि 65 लाख मेरो साथीले किनेको थियो, 68 लाखमा किनेको थियो, अहिले पनि तपाईँ 70 लाखमा पाउनुहुन्छ, इजिली पाउनुहुन्छ कि। अहिले भर्खरै प्लानिङ गराएको छ, एउटा स्कुलको यहाँ प्लानिङ गराएको छ, 70 लाखमा पाउनुहुन्छ भने 3 वर्ष अगाडिको र अहिलेको सेम रेट भएन त होइन। 4-5 लाखले त खासै करोड करोडमा 4-5 लाखले फरक पारेन नि, त्यो घटेकै हो। कमर्सका विद्यार्थी उहाँहरू हुनुहुन्छ, अझै ब्याङ्कका साथीलाई अझै बुझाउनु खोज्छु, कमर्समा यदि भ्यालु बढेको छैन, एक वर्ष अगाडि 1 करोड थियो र अहिले पनि 1 करोड हो भने त्यो मिनिमम 10 लाख घट्या हो भने बुझिन्छ। म त कमर्सको विद्यार्थी होइन, इन्जिनियरिङ भएको हुनाले मैले सम्झाउनु मात्रै खोजेको।
जस्तो ब्याङ्कहरूले लगानी गरेका छन् त्यसमा तपाईँहरूले एउटा भ्यालुएसन गरिदिनु भएको थियो र त्यो भ्यालुएसन चाहिँ भने जस्तो तपाईँहरूले गरिदिए जस्तो भएन भन्ने कुरामा बैङ्कहरूले तर्क गरेर अहिले तपाईँहरूलाई चाहिँ नि कालो सूचीमा राख्ने लगायतका कामहरू गरिरहेका छन्, जसको तपाईँहरू विरोध गरिरहनु भएको छ। यति त हो।
होइन, ब्याङ्कर बिचरा ब्याङ्कर नै हो, उहाँको पनि एउटा माथि हुनुहुन्छ, त्यसलाई चाहिँ हामी राष्ट्र ब्याङ्क भन्छौँ होइन। राष्ट्र ब्याङ्कले जे नीति बनाइदिन्छन् उहाँहरूले त्यही फलो गर्नुहुन्छ। हाम्रो ब्याङ्क यो विषयमा ब्याङ्करलाई हामीले सचेत मात्रै गराइदिएको के हो भने अलिक घटिरहेछ।
सर, अब अलिकति प्रसङ्गमा जाउँ होइन, अर्को प्रसङ्गमा जाउँ। जस्तो तपाईँहरूले अहिले जसरी भ्यालुएसन गरिरहनु भएको छ, आम रूपमा हेर्दा चाहिँ तपाईँ अहिले सबै जस्तो प्रदेशमा पुगेर आएँ भन्नुभयो, त्यो तपाईँहरूको काम नै त्यही हुन्छ। तपाईँहरू त अब विभिन्न प्रदेशमा पुगेर त्यहाँको जग्गाको भ्यालुएसन सबै हेरिरहनु भएको हुन्छ। पछिल्लो एक वर्षको तपाईँहरूले अथवा पछिल्लो केही समयको एउटा अन्तरालमा हेर्दाखेरि चाहिँ नेपालमा कुन ठाउँमा चाहिँ जग्गाको मूल्य चाहिँ साह्रैसँग घट्यो?
एक्चुअल डाटा मसँग पनि छैन। मैले साथीहरूसँग सोध्ने, हामी जस्तै भ्यालुर साथीहरूसँग सोध्ने हो अथवा रियल इस्टेट काम गर्ने साथीहरूसँग सोध्ने, उहाँहरूले पनि सोद्धा पनि होइन अहिले खासै किनबेच भएको छैन, पहिलाको भाउमा नि बेच्न खोज्दा बिक्री भएको छैन, उहाँहरूकोबाट मैले सापट लिएर बोल्न खोजेँ। जस्तै मेरो साथीहरू जस्तै प्रत्येक प्रदेशमा हाम्रो नेपाल भ्यालु एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि सबभन्दा पहिले यो 7वटा प्रदेशमा, 6वटा प्रदेश 7मा त आफै बस्दैछु, घुम्दाखेरि सबभन्दा बढी चाहिँ 5 नम्बर लुम्बिनी प्रदेशमा मैले घटेको देखेको छु। किनभने उहाँको साथीहरूले चाहिँ आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि जुन भ्यालु गर्नुभएको थियो त्यसको चाहिँ लगभग 50% पनि अहिले जान उठ्न गाह्रो छ,
भनेको त्यति बेलामा भ्यालुएसन भएको मूल्यमा 50% गिरावट आयो।
गिरावट आएको छ। किनभने मैले अब सबै पत्रिका न्युजहरूलाई भन्ने गरेको छु, तपाईँ आफै गएर सोध्नु भयो भने हुन्छ। सबभन्दा सहिलो लाग्छ मलाई त्यो उदाहरण दिन, त्यो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान बन्दै गर्दाखेरि त्यतिखेरको भाउ र अहिले त्यो बनि नसकेर त्यो अहिले चल्न नसकेरको भाउ फरक छ। किनभने 5 लाखको भाउ 20 लाख पुग्यो र अहिले फेरि 5 लाख 7 लाखमा आएको छ भने त्यो घटेकै हो अथवा बढेको हो कि हेपाजरले बढेको थाहा भएन। तर त्यतिखेरको भ्यालुएसन गरेको 15 देखि 20 लाख भ्यालुएसन गरेको साथी र फेरि अहिले घटेको 5 लाख 7 लाख घटेकै भएको हुनाले फेरि भ्यालुएसन गर्दाखेरि 2/3 पुग्ने कुरै छैन। र त्यहाँ त्यो ठाउँको मात्रै 2-4वटा चिठी आएको हुनाले म दुखित भएको पनि छु।
एउटा परियोजना लाग्दाखेरि त्यहाँ चाहिँ जग्गाको चलखेल हुन्छ, त्यसले गर्दा मूल्य हाई बनाउने चलन हुन्छ र त्यो एउटा ठाउँ स्पेसिफिक मात्रै हो कि लुम्बिनी प्रदेशभरि नै त्यस्तै खालको देखिन्छ?
होइन, त्यो त मैले तपाईँलाई बुझ्न सहिलो हुन्छ भनेर मात्रै भनेको हो। मैले 5 नम्बर प्रदेशमा भने मैले अब एक्चुअल डाटा मसँग छैन, तर तपाईँ भ्यालुएसन गर्दा किनबेच हुने भए त बढ्ने हो नि, किनबेचै छैन। 5 नम्बर प्रदेशको कुरा गरेँ होइन, काठमाडौँ पनि कुरा गरिसकेँ मैले। 1 नम्बर प्रदेशको कुरा गर्नुभयो भने हुन्छ, 2 नम्बर कुरा गर्दा त्यस्तै हो होइन।
प्रदेश वाइज जाउँ न त, एक नम्बरमा चाहिँ कस्तो छ त अहिले?
यस्तो 1 नम्बरमा त्यस्तो मैले 5 नम्बरको जस्तो चाहिँ घटाएको छैन साथी भएको अनुसारले होइन। त्यसमा चाहिँ त्यही 20-30% घट्यो होला। अब हेरी हेरी त्यो बढाएको छैन, त्यो घटेकैमा मान्छु मैले होइन। एक वर्ष अगाडि पनि त्यो कट्ठाको जान्छ, त्यहाँ कट्ठाको यदि 40 लाख कट्ठा थियो भने अहिले पनि 40 लाखमा पाउनुहुन्छ। अब त्यो आफै बुझ्नुहोस्, त्यो घट्या बढ्या आफै आफू बुझ्नु होला होइन। त्यस्तै मैले हेर्ने विराटनगर प्रोपर विराटनगरको भन्नुहुन्छ भने घट्या छैन, तर अलिकति गाउँमा जानुभयो, रिमोटमा जानुभयो भने किनबेच त्यहाँ बेच्ने मान्छे चाहिँ बढी, किन्ने मान्छे कम। त्यो डिमान्ड एन्ड सप्लाईको रुल्स लागिहाल्छ जहाँ पनि। र त्यहाँ तपाईँले जस्तै बेच्न लाग्नुभएको छ, बेच्ने खोज्दै खोज्दै हुनुहुन्छ भने अभियसली तपाईँलाई आवश्यक परेको छ भने 2 लाख कट्ठा चलेको छ भने 1.50मा बिक्री भइदिए भन्ने सोचाइ हुन्छ, तर त्यो पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यस्तै यस्तै डाटा छन् मसँग होइन। अब
जस्तो मधेस प्रदेश भनौँ न, कोशी प्रदेश पछाडि मधेस प्रदेशमा चाहिँ कस्तो छ?
5 नम्बर प्रदेशपछि मैले देखेको मधेस प्रदेशमा हो, 2 नम्बर प्रदेशमा। अब त्यहाँ चाहिँ किन बढ्यो किन घट्यो थाहा छैन, किनभने अझै जनकपुरमा चाहिँ मैले विराटनगरको कुरा गरेँ अस्थिर छ भने जनकपुरमा घटेकै छ, किनभने ओहो त्यो राजधानी भयो के के नै भयो भन्ने भयो, अनि त्यहाँ चाहिँ हेपाजारली चाहिँ बढ्यो नै। तर अहिले चाहिँ त्यहाँ तपाईँ चाहिँ 2 लाखको धुर पाउने ठाउँमा 1.5 लाखमा इजिली पाउनुहुन्छ, त्यो पक्का घटेकै हो। त्यसैले गर्दाखेरि 2 नम्बर प्रदेश अझै गाउँमा जानु भने अझै किनबेचै छैन। एकजना साथीले मलाई सुनाउँदै थिए आफ्नो पीडा, यार मैले किनेको अब बेच्न खोज्छु बिक्री नै भएको छैन, मैले 26 लाखमा किनेको अहिले घटेर दिँदा पनि कसैले किन्न, किन उहाँको चाहिँ आमा चाहिँ अलिकति बिरामी भएर अलिक बेच्नुपर्छ अनि बिक्री नै भएको छैन। 26 लाख कट्ठा किनेको अब 20 लाखमा पनि बेच्न खोज्दा बिक्री भएको छैन। त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ कि साथीहरूले।
भनेपछि मधेस प्रदेशमा पनि जग्गाको मूल्यमा चाहिँ गिरावट नै देखिन्छ।
मैले सबै प्रदेशमा गिरावट, जस्तै
जस्तो बागमती प्रदेशको चाहिँ अब काठमाडौँ छोडेर कुरा गरौँ न, काठमाडौँ बाहिर चाहिँ कस्तो छ?
पहिलाको भन्दा बढी भन्नुहुन्छ उहाँहरूले, 60 लाख थियो भने 70 लाख भन्नुहुन्छ, तर किनबेच फेरि 60 लाखमा हुन्छ कि। काठमाडौँको कुरा गरे जस्तै अब सिन्धुपाल्चोक जानुभयो होइन, अलिक रिमोट जस्तै अलिक रिङ रोड बाहिर जानुभयो भने किनबेच छँदै छैन कि। सेम लागु हुने यहाँ पनि लागु हुने त्यही हो। मैले भने नि अब जस्तै म यहीँ आफै प्रोपर यहीँ बसेको हुनाले 15-20 वर्षदेखि यहीँ काम गरेको हुनाले यहाँ पनि घट्या छ।
अब अहिले त यो जग्गाकै चर्चा छ होइन, गण्डकीमा त यो जग्गा सम्बन्धी विवादले एकजना मन्त्रीकै जागिर गयो होइन, तपाईँले सुन्नुभएको छ। गण्डकी प्रदेश चाहिँ कस्तो हो अहिले जग्गाको मूल्यका हिसाबले, यो एउटा टाइम लाइनमा तुलना गरेर हेर्दाखेरि?
गण्डकी प्रदेश म गएको लगभग 2-3 महिना अगाडि हो होइन।
त्यहाँ जाने बित्तिकै मेरो चासो नै के छ कसो छ, किन आफू चाहिँ भ्यालुएसन गर्ने भएको हुनाले, किन 15-20 वर्ष भइसक्यो पेसा, अरू पेसा गर्न सकिँदैन। अनि जाने बित्तिकै म सोधिहाल्छु, अनि इन्जिनियरको नाताले पनि हो, अनि बिल्डिङ कुनै देख्यो हल्का बाङ्गो छ क्या बिम भनिहाल्छु। त्यस्तै त्यस्तै अब जग्गाको अझै बढी आइडिया भएको हुनाले सोध्ने मेरो कामै हो त। मेन बाटोमा सोध्दै थिएँ, सिर्जना चोक भनेको लगभग लगभग मेन बाटोमा चाहिँ मैले सोध्दै थिएँ, यार कति जान्छ यहाँ भने कि साथीलाई, म त्यहीँ पढेकोले गर्दाखेरि मेरो बढी साथी त्यहाँ पनि छ, पोखरा परेको हुनाले। अनि यहाँ पनि स्थिति खराबै छ यार, यो पहिलाको भ्यालुएसन गरेको मेरै चाहिँ अलिकति साथीले कम गरिदिएको छ भन्दै थियो। अनि त्यसपछि चाहिँ चलेकै छैन भनेको थियो, चल्न त चलेको छ तर साथी डराएको पनि छन् भन्दै थियो क्या। त्यहाँ अलिक डराउने काम पनि बढी भयो जुन इन्जिनियरहरूको जस्तो पनि लाग्छ कुनै कुनै बेला।
कर्णाली र सुदूरपश्चिममा त त्यति धेरै जग्गाको कारोबार पनि अलिक कम हुन्छ भन्ने मानिन्छ, के छ पछिल्लो समय त्यहाँ चाहिँ जग्गाको मूल्य?
तपाईँले राम्रो गर्नुभयो क्वेसन। भर्खरै हाम्रो विपिन विष्ट हुनुहुन्छ सुदूरतिरको, उहाँले फोन गर्नुभयो, बिहान बिहान फोन गर्नु, सर यस्तो यस्तो भयो, एकजनाको त ब्ल्याकलिस्ट हुन लाग्यो भन्यो। अनि मैले किन होइन सर यहाँ त चलेको छ, पहिला चलेकै थियो, अहिले चाहिँ सर खासै चलेको छैन। अनि फेरि कस्तो मैले भने नि इन्जिनियरहरूको पनि हाम्रो कमजोरी पनि होला सायद होइन, म कमजोरी फेरि लुकाउँदिनँ कि हाम्रो पनि अब जस्तै चलेको छैन भने अलिकति कमै गर्ने कि आफू सेफ बस्न। त्यस्तो पनि मैले के भन्नु साथीहरूलाई, त्यस्तो पनि नगर्नुहोस्, आफू सेफ हुँदैछु भन्दैमा अरू इन्जिनियर साथीहरूलाई चाहिँ अप्ठ्यारो नपारिदिनुहोस्, किनभने उहाँको पनि रोजीरोटी गुम्ने कुरा हुन्छ, तपाईँको कारणले चाहिँ अरू इन्जिनियरलाई अप्ठ्यारो नपार्नुहोस् भन्छु कि मैले चाहिँ। कुरो चाहिँ त्यही पैसा घट्ने के अरे जग्गाको भाउ घट्ने कुरो चल्दै थियो, वास्तवमा त्यहाँ पनि घटेकै छ होइन, तर कति पर्सेन्ट घट्या छ मैले आज पनि तपाईँहरूको पर्सेन्टेज चाहिँ त्यस्तो छैन भनेको होइन सर, हामी त यहाँ त्यहाँ पनि उहाँ चाहिँ धनगढी बस्नुहुन्छ होइन, अनि धनगढीमा चाहिँ त्यहाँ कट्ठा धुर हुँदो रहेछ सर, त्यो पहिला चलेको कट्ठा र अहिलेको चाहिँ कम भइसक्यो। अनि अझै बेल्टिङ सेल्टिङ गर्दा पहिलाको भ्यालुएसन भन्दा नि अहिले कम गरिदिन्छ साथीहरूले, अलिक सम्झाइदिनु पऱ्यो भन्दै थिएँ। भनेपछि त्यहाँ पनि घटाएको छ, उहाँले चाहिँ पर्सेन्टेज भन्नु भएन, म त्यहाँ पुग्न सकेको छैन होइन, त्यसले गर्दा मैले एक्चुअल चाहिँ कति पर्सेन्ट यति नै पर्सेन्ट भन्न सकिनँ मैले।
तर जे होस् ओभरअल देशभरि नै जग्गा घर जग्गाको मूल्यमा चाहिँ गिरावट एकदमै नसोचेको गिरावट आएको छ होइन?
हो हो, किन यो त्यो म 2004मा 5मा स्टार्ट गरेको, 4को लास्टतिर 5मा स्टार्ट गरेको, लगभग 20 वर्ष भयो पेसा गरेको। यस्तो स्थिति चाहिँ मैले देखाएको थिएन, यो भयावह स्थिति नै हो भन्नुहुन्छ भने। किन पहिला हामीले 2 वर्ष 5 वर्षमा एकचोटि आउँथ्यो कि कसैलाई ब्ल्याकलिस्ट गर्दैछ है, किनभने भ्यालु पुगेन, ओभर भ्यालुएसन गरेको, बदमासी गर्यो भन्ने आउँथ्यो कि। किन मलाई याद छ 10 वर्ष अगाडि ठ्याक्कै 2014तिर एकजना साथीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदियो ब्याङ्कले थिएँ मैले, अनि हामी आन्दोलन पनि गरेको थियौँ त्यतिखेर, गर्नु हुँदैन छानबिन गर त्यसपछि बल्ल आन्दोलन के अरे कारबाही गर भनेको थियौँ। त्यसपछि चाहिँ सुनिएन 4-5 वर्ष, भ्यालु घटाएको थिएन। अनि त्यसपछि अहिले यति आएको छ, डरलाग्दो डाटा छ। हामी 900 समथिङ छौँ, 16-17 जना छौँ आबद्ध यो संस्थामा, संस्थागत मेम्बर छौँ। त्यसले हाम्रो एउटा ब्याङ्कमा आन्दोलन पनि गरेका छौँ, किनभने यो सच्ची नै पर्छ, अहिले पज गर्नै पर्छ यो ब्ल्याकलिस्टको कुराहरूले लिएर। चिठी नै नकाट्नुहोस् भन्छु, किनभने जसलाई चिठी काट्छन् उहाँलाई निद्रा लाग्दैन। एकजना साथी चाहिँ नगरपालिकाको इन्जिनियर हुनुहुन्थ्यो, म एसोसिएसनमै थिएँ त्यतिखेर, ठ्याक्कै आउने बित्तिकै रुन थाल्नुभयो, पीडा लाग्यो क्या मलाई, उहाँको पीडा चाहिँ मलाई बोध भयो क्या त्यसपछि। ओ वास्तवमा दाइ मसँग खल्तीमा 1 रुपियाँ पनि छैन, ब्याङ्कमा चाहिँ 1-1.5 लाख रुपियाँ खातामा पैसा छ, त्यही पनि मैले निकाल्न सकिनँ भन्नुभयो क्या उहाँले। त्यो पीडा त उहाँलाई थाहा होला नि। पछि चाहिँ यतिसम्म गऱ्यो कि कुनै ब्याङ्कले उहाँलाई राखिदिनु भयो, ब्ल्याकलिस्ट राखिदिनु भयो, उहाँले मुद्दा लड्नुभयो, विदिन 15 डेजमा जित्नुभयो क्या। पछि उहाँ सही भएर जित्यो होला नि त, त्यो ब्याङ्कले बुझ्ने कि नबुझ्दिने? त्यस्ता धेरै उदाहरण छ। मसँग अहिले पनि तपाईँ भन्नुहुन्छ 4-5वटा डाटा सर्वोच्चले जिताइदिएको यो विदिन 6 मन्थमा छ, त्यसको डाटा हेर्ने कि नहेर्ने? अनि एउटा प्रावधान, राष्ट्र ब्याङ्कको प्रावधान चाहिँ 2/3 नपुगे ब्ल्याकलिस्ट गरिदिने प्रावधानलाई मात्रै टेक्ने हो र?
किनभने माग नै छैन भने त्यसले अभियसली अब मूल्य घटेर आउने भयो होइन, किनभने आपूर्ति धेरै छ, मतलब जग्गा धेरै छ, उपलब्ध छ भने मान्छेले सस्तो सस्तो नै जहाँ पाउँछ ती किन्ने भयो र कारोबार पनि त्यतै केन्द्रित हुने भयो। तर पनि एउटा असाधारण खालको यो जुन तपाईँले अघि भन्नुभयो नि 2004 सन् 2004 यताकै मैले चाहिँ यो बढी प्रब्लम देखिरहेको छु भनेर, के कारणले गर्दा चाहिँ यो आयो होला, यस्तो भयो होला सर?
यो बजारले निर्धारण गर्ने कुरो हो, यो जग्गा मात्रै होइन, कहिले अब सुनकै भाउ बढ्छ फेरि घट्छ बढ्छ घट्छ होइन, त्यसले यसमा हाम्रो हात कुनै छैन घट्नेमा, यो लगानी नभएर घटेको हो। यो अनसेफ अहिले क्लाइन्टहरू कतिसम्म कि अहिले लोन लिने मान्छे नै छैन। तपाईँले देख्नुहुन्छ प्रत्येक हप्ता 20 खर्ब 15 खर्ब झिकेको थाहा पाउनुभएको छ। यति धेरै पैसा भइसक्यो राष्ट्र ब्याङ्कसँग कि कुरै नगर्नुहोस्। अब यो लगानी कसरी गर्ने? अब सबभन्दा राम्रो कुरो पक्ष के कुरा के छ भने गभर्नरज्यू चाहिँ राम्रो आउनुभएको छ, मैले देखेको उहाँको चाहिँ शुद्ध आत्माले बोलेको छ, यो जसरी लगानी गर्नुपर्छ भन्नुभएको छ उहाँले। यदि उहाँले भनेको कुरा र सरकारले बुझ्ने हो भने लगानी पक्का हुन्छ। सटरहरू हेर्नु न, मैले शङ्खमूलमा बस्छु, यहाँ म जिन्दगीमा कहिले देखाएको थिएन सटर खाली भएको, सबै सटर खाली छ। यो त देशले सोच्नुपर्ने कुराहरू हो नि त। किनभने यो सटर खाली भएर त सबै पलायन हुने हो। पलायन भएर जग्गा के अरे जग्गामा लगानी कसले गर्ने, जग्गा किन्ने कसले? मलाई आवश्यक, म यहाँ छु र पो काठमाडौँ मलाई जग्गा चाहियो किन्छु, म देश छोडेरै बाहिर बाहिर गइसकेपछि म किन किन्छु यहाँको? स्वाभाविक हो। सायद जहाँसम्म लाग्छ हिम्मतै छैन क्लाइन्टको, जनताको हिम्मतै छैन म लगानी गरौँ, म केही गरौँ। त्यो हिम्मत दिने काम चाहिँ सरकारको हो जस्तो लाग्छ मलाई।
काठमाडौँमा जग्गा किन्छु अथवा जग्गा जोड्छु भनेर जसले सोचिरहनु भएको हुन्छ उहाँहरूलाई अलिअलि जान्न जरुरी होला, काठमाडौँको कुन ठाउँ चाहिँ अहिले अलिकति जग्गा किन्नको लागि उपयुक्त मूल्यका हिसाबले?
पूर्वको मान्छे छ भने भक्तपुरतिर किन्न रुचाउँछ कि, पैसा चाहिँ माइनर राख्दैन होइन। अब पश्चिमका छ भने उतै उतै भनौँ न कलङ्कीतिर पाइयो भने किन उहाँलाई पाइक पर्छ कि जान आउन। त्यसैले गर्दा यता सस्तो भन्दा काठमाडौँको लगभग रिङ रोड बाहिर जता पनि उस्तै उस्तै रेट पर्छ। तपाईँ सिम्पल बुझ्नु न, तपाईँले एउटा चारैतिर घर छ, रिङ रोड बाहिर 3-4 किलोमिटर छ भने 20-25 लाखभन्दा घटी पाउनुहुन्न। अलिकति ठिक्कको जग्गा छ भने 40-50 लाखभन्दा घटी, रिङ रोडभित्र त अब भनौँ न 50-60 लाखमा पाउनुहुन्छ, 60 लाख 70 लाख हेरेर।
रिङ रोडभित्र पनि जग्गा उपलब्ध चाहिँ छ? म त रिङ रोडभित्र जग्गा नै छैन कि जस्तो।
किन नहुनु, यही मैले यहीँ भर्खरै यहीँ मेरो अगाडि यहाँ तपाईँ 50 मिटर जानु अगाडि जाने अहिले भर्खरै प्लानिङ हो, अहिले अगाडि नै छ, शङ्खमूलमै छ।
70 लाख रुपियाँ आनाको होइन शङ्खमूलमै। अब जस्तो मान्छेलाई अलिकति कन्फ्युजन चाहिँ कस्तो हुन्छ भने अब काठमाडौँको रिङ रोडभित्र बस्ने कि बाहिर बस्ने भन्ने कुरामा धेरैले अहिले बाहिर नै रोज्नुहुन्छ होइन। रिङ रोड बाहिर र भित्रको तपाईँ बेनिफिट वाइज चाहिँ के देख्नुहुन्छ?
होइन, यस्तो बेनिफिट बाहिर चाहिँ बेनिफिट भित्र चाहिँ होइन अथवा भित्र हो बाहिर होइन, त्यो बेनिफिटको कुरै भएन। तपाईँ जतिसुकै महँगो जग्गा किन्नुभयो, बस्न थाल्नुभयो भने त्यसको भ्यालु जिरो हुन्छ। जस्तै म आफ्नो घरमा बस्छु, करोडको होला अथवा 2 करोडको होला, मलाई थाहा छैन, तर त्यसको भ्यालु मेरो लागि जिरो। अब किनबेच गर्न थाल्यो भने त्यसको भ्यालु आउने हो, तर त्यसको भ्यालु अहिले मैले बुझेको बसिरहेको छु त्यो जिरो नै हो। र रह्यो कुरो के भन्नुभयो त्यो?
अब यो मान्छेले कसरी डिसाइड गर्ने भन्ने मेरो कुरा चाहिँ
किन्नलाई त्यो त आवश्यक, मैले भने आवश्यक कहाँ छ, जस्तै कुनै पनि प्रोपर्टीको भ्यालु किन हुन्छ, जस्तै यहाँबाट शङ्खमूलबाट नजिकै छ, यहाँ दुई चारवटा हस्पिटल नजिकै छ, एयरपोर्ट नजिकै छ, त्यसले निर्धारण गर्ने हो नि त। तपाईँ लुभुमाथि जानुभयो भने हस्पिटल त यतै आउनु पर्ला, घरकोतिर आउनु पर्ला। त्यसले गर्दा त्यो अब मान्छेको चाहना त हस्पिटल नजिक होस्, एयरपोर्ट नजिक होस्, होइन बस स्ट्यान्ड नजिक होस्, त्यो एरियामा किन्न खोज्नुभयो भने अलिक अब स्वाभाविक नै अलिकति महँगै पर्न जान्छ।
काठमाडौँभित्रै चाहिँ बस्दिनँ, तर काठमाडौँ वरपर कतै बस्छु भन्यो भने अहिले काठमाडौँ वरपरकोमा चाहिँ कुन ठाउँ अलि बढी भाइबल, जग्गाको लागि किन्नको लागि सस्तो, अलि सजिलो कुन छ?
होइन, यस्तो मैले सस्तो र महँगो कुरै भएन। तपाईँसँग पैसा छ सस्तो भयो, छैन महँगो भयो के। पैसा छ भने राम्रै ठाउँमा किन्छन् मान्छेले, नभए रिङ रोड बाहिर पनि मलाई त रियल भन्छ यो कोलाहल भन्दा पनि आजकल चाहिँ माथि माथि लुभु माथितिर अलि डाँडा डाँडामा अथवा गोदावरीतिर अथवा बाहिर भनौँ डाँडोमा चाहिँ बरु थोरै पिस भनौँ न अलि काठ एरियामा त्यो चाहिँ मजा आउँछ।
काठ एरियामा
अब अझै अझै एज त त्यस्तो भएको छैन, अझै बिस्तारै एज बढ्दै गएपछि अझै सोचिन्छ कि जस्तो लाग्छ मलाई। पहिला चाहिँ सेन्ट्रल ठाउँमै बसौँ जस्तो हुन्थ्यो, आजकल अलिक चेन्जेस भएको छु कि म पनि।
एउटा एजले चाहिँ बिस्तारै बिस्तारै अलि शान्तितिर लैजान खोज्छ होइन, शान्त ठाउँतिर अलि।
त्यही हो नि, त्यही हो नि, जतिसुकै कमाएपछि मान्छेलाई त अध्यात्म त चाहिहाल्छ नि।
बनेपा क्या पछिल्लो समय अलि बढी हामीले देखेको मान्छेहरूले रोजिराखेका यो बस्नको लागि चाहिँ बनेपा पनि रोजिराखेका देखिन्छ होइन। बनेपा चाहिँ गन्तव्य वाइज भनौँ न बस्नको लागि ठाउँ वाइज चाहिँ कस्तो ठाउँ हो र त्यहाँ चाहिँ कस्तो छ जग्गाको मूल्य, मान्छेहरूलाई यो प्रश्न हुनसक्छ।
पाइक पर्ने ठाउँमा किन्न खोज्छ मान्छे, राम्रो छ त्यो एरिया, किनभने अहिले पनि त्यहाँ सस्तैमा पाउँछ, काठमाडौँ जस्तो हाई चाहिँ छैन, सस्तोमा पाउँछ त्यहाँ बनेपातिर, त्यस्तो महँगो छैन।
अब यो ठाउँ वाइज कुरा गरिहाल्यौँ हामीले होइन, लगभग अघि तपाईँले मूल्यको कुरा पनि भनिहाल्नुभयो। अब काठमाडौँभित्र बाहेक तपाईँलाई सिटी वाइज मान्छेहरूलाई सजेस्ट गर्नु पर्यो भने चाहिँ कसैलाई बसाइ सरेर अलि राम्रो ठाउँमा जाउँ, काठमाडौँभित्रै चाहिँ होइन बाहिर जाउँ भन्यो भने तपाईँ आफै चाहिँ, म चाहिँ मूल्य वाइजै सोध्छु किनभने तपाईँहरू भ्यालुएसनमा बढी काम गर्ने भए भएर मान्छेलाई अलि होइन मसँग थोरै छ पैसा तर अलि राम्रो ठाउँमा जाउँ भन्यो भने चाहिँ तपाईँलाई कुन ठाउँ बढी सजेस्ट गर्नुहुन्छ?
होइन, यस्तो सजेस्ट त म गर्दिनँ, किन भन्नु न, आफ्नो जहाँ बसिराख्नुहोस् थाक थलो भन्छ होइन, त्यो नछोड्नुहोस् भन्छु मैले।
माया गर्नुहोस् त्यसलाई होइन। अब बाध्यता छ, छोराछोरी पढाउनै पर्ने भयो, अब जस्तै म जस्तै मान्छे अब सरेर आउनै पर्ने भयो भने अब यो सहर त्यो सहरभन्दा पनि तपाईँको चाहना त्यही हो भन्दैछ भनेर त यो म भन्ने त कोही पनि होइन। तर उहाँलाई यो जो बसाइसराई भनेको त तपाईँ आवश्यकता अनुसार सर्ने हो कि अहिलेको स्थितिमा नगर्नुहोस् भन्छु मैले, किन अहिले स्थिति ठिक छैन, लगानी नगर्नुहोस्, बरु आफै बस्नुहुन्छ भने गर्नुहोस् होइन, अझै कुर्नुहोस्, एक वर्ष कुर्नुहोस् भन्छु। यो अहिलेको स्थिति भोलाटाइल हो, अझै मान्छेको चाहना के हुन्छ भने घटोस् भन्ने हुन्छ, म फेरि घट्छ भन्ने भन्दिनँ, तर अहिलेको स्थिति चाहिँ ठिक छैन। एक डेढ वर्ष चाहिँ अलिकति समय भएर नै किन्नु भएको छ।
भनेपछि जग्गामा लगानी चाहिँ लगानीका हिसाबले जग्गामा जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ अहिलेलाई लगानी चाहिँ नगर्नुहोस्।
लगानी चाहिँ नगर्नुहोस् अहिले, म त्यो भन्छु। लगानी गरेर अहिले चाहिँ पछि पस्ताउनु, किनभने यो थाहा छैन अहिले, भनौँ न अहिले तपाईँ देखिराख्नु भएको छ बजारमा पैसै छैन कि, ब्याङ्कसँग थुप्रिया छ तर मान्छेको खल्तीमा पैसा छैन कि। म त यो अलिकति कमर्सको कुरा किन गर्छु भने यो त 20 वर्ष भयो, यो कमर्सका विद्यार्थी साथीहरूसँग मात्रै, अहिले मेरो 400-500 साथी कमर्सका मात्रै होला कि, त्यसैले म बुझ्छु कि कमर्सका कुराहरू। तपाईँ लगानी गरेपछि त तपाईँको वर्ड लगानी हो, लगानी गरेपछि अभियसली त्यसबाट नाफा होस् कि, तर हातमा टाउको ओहो म त लगानी गरेर बेच्न रिटर्न पनि भएन, पैसा अहिले बेच्न खोज्दा बिक्री भएन भने त्यो जस्तो नमजा केही पनि हुँदैन।
तपाईँहरू त भ्यालुएसन गर्नुहुन्छ होइन, अब जोडिएर क्लाइन्टहरूसँग जोडिएर काम गर्नुपर्छ, क्लाइन्टहरूसँग पनि तपाईँहरूको सम्पर्क सम्बन्ध कुराकानी हुन्छ होइन। यो पछिल्लो समयमा जुन यो जग्गामा मन्दी आयो नि, त्यो पछि तपाईँहरूसँग ग्राहकहरूले कस्तो खालको गुनासोहरू बढी गर्नुहुन्छ? ग्राहकहरूकै पनि तपाईँहरूसँग हुन्छ होला नि कुराकानी, कस्तो खालको उहाँहरूको संवेदना, उहाँहरूको कुरा चाहिँ कस्तो खालको हुन्छ?
यस्तो ग्राहकले हामीलाई डाइरेक्ट, ग्राहक र हाम्रो डाइरेक्ट कुराकानी हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ नै लगभग लगभग हाम्रो प्रत्येक दिन नै हुन्छ होइन। बस वास्तवमा सबभन्दा पीडा कोही छ भने पीडित ग्राहक छन् कि अहिलेको ग्राहक, किन भन्नुहुन्छ भने लोन लिइसक्दा पनि उहाँले राइट टाइममा लगानी गर्न सक्नु भएको छैन। जस्तै म एउटा आफ्नो यही घर भनौँ न, मैले ब्याङ्कमा राखेँ, मैले पैसा झिकेँ र अब लगाउने कहाँ, लगानी कहाँ गर्ने, त्यो वातावरणै छैन भन्नुहुन्छ कि उहाँहरूले। त्यसैले कतिजना त लोन नै क्लोज गर्नुहुन्छ, यो वातावरण नभएर पनि होला। पसल गरिरहेको थिएँ एकजना साथीले, लगानी गर्नुभयो, त्यसपछि हिम्मत आएन, फेरि पसलै बन्द गरेर अहिले दुबईतिर जानुभयो। यो त यो देशलाई घाटा हो भन्छु मैले। एकदम राम्रो चलिरहेको थियो, तर बिस्तारै उहाँको चाहिँ डिक्रिजिङ अर्डर, पसल बन्द हुँदै गर्दाखेरि लोन लिएको कुनै ब्याङ्कमा थिए, बन्द गरेर अहिले उहाँ सिफ्ट भएर बाहिर जानुभयो।
अब तपाईँहरू त यसैमा काम गर्नुहुन्छ, अनुमानहरू पनि लगाउनुपर्छ होइन। मान्छेहरूलाई सजेस्ट गर्दाखेरि चाहिँ के भन्नुहुन्छ, अब यो अवस्था कहिलेसम्म रहला, कति समय रहला?
ठ्याक्कै म अर्थविद त होइन, भ्यालुएसन अब मेरो चाहना भित्रैबाट मेरो चाहना भन्नुहुन्छ भने एज अ जतिजना इन्जिनियर हामी इन्भल्भ छौँ, 2-4 हजार 5 हजार जतिजना छौँ, उहाँहरूको चाहना चाहिँ छिटो समाधान होस्, किन हाम्रो रोजीरोटी नै चलेन। रियल भन्नुहुन्छ भने मैले एउटा इन्टरभ्यूमा त्यस्तै भने, मेरो अफिस छ, मेरो अफिसै 2 महिना घाटामा गयो, अब स्टाफ छ, त्यसलाई निकाल्ने कुरा हुँदैन, एग्रिमेन्ट गरेर राखेको छ स्टाफलाई। अब विचार मैले चलेन भन्दैमा निकाल्दिनँ, छ्याट्ट निकाल्दिनँ, उहाँहरूको बिचल्ली मैले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अब यसलाई त समाधान गर्ने सरकारै हो। मैले लास्टमा गएर जस मैले गभर्नरज्यूलाई फेरि म जोड्न चाहेँ, उहाँले ल्याउनु भएको छ। अब सरकारले उहाँको पछि पछि लाएर उहाँको अगाडि अथवा पछाडि के हुन्छ उहाँहरूले गरेर गर्नुभयो भने पक्का राम्रो हुन्छ अर्को यो। तर मैले अझै के विश्वास त फेरि होइन कि नेगेटिभ कुरा होइन कि मलाई विश्वास के छ, जस्तै गएको वर्ष आर्थिक वर्षमा जसरी लगानी भएको थियो पक्का मेरो सोचाइमा मेरो थिङ्किङ पक्का 30-40% लगानी बढ्छ भनेको पहिला जति लगानी गरेको थियो ब्याङ्कले पक्का बढ्ने नै हो, पक्का बढ्छ। फेरि म यो कन्फर्म गर्छु, किन अहिले मर्निङ सोज the day भन्छ नि, उहाँले घोषणा गरेको कति नै भएको छ र के न के इफेक्ट गरिसक्यो। हुन त यो महिना लगानी गर्ने महिना पनि हो, तर पनि मैले चाहिँ फिल गरिसकेको छु कि त्यो कुरा। सायद सबै इन्जिनियर साथीहरूले पनि त्यही फिल गर्नुभयो होला, ब्याङ्कर साथीहरूले नि। एउटा यहीँ छन्, मैले जोड दिएँ कि यसैमा, ब्याङ्कका साथीसँग कुरा भएको थियो, पुरानो साथी छन्, 10 वर्ष भइसक्यो। अनि म यहीँ बसेर कुरा गर्दै थिएँ, सर यो महिना त कहिल्यै नभएको मान्छेहरू आउनुभयो, कहिल्यै नभएको कुरा भयो भने के भयो? मैले सोधेँ के भयो म्याम भने, मैले होइन 4जना क्लाइन्ट आयो नि यो महिनामा भन्नुभयो कि उहाँले, आजभन्दा एक हप्ता अगाडि भनेपछि एक हप्तामा 4जना क्लाइन्ट आयो, त्यो उपलब्धि हो क्या, त्यो लिने नलिने फरक कुरो हो। त मैले नि morning shows the days shows the morning shows the के भनेको थिएँ, त्यो हो होइन। यो वर्ष पक्का लगानी हुन्छ जस्तो लाग्छ मलाई।
र त्यसले चाहिँ बिस्तारै वातावरणलाई चाहिँ राम्रो बनाउँदै जान्छ र भविष्यमा चाहिँ जग्गामा लगानी गर्ने दिन पनि आउँछ।
आउँछ, किन नहुनु, सधैँ चाहिँ डार्कै हुन्छ भने छैन।
राम्रो दिन पनि आउँछ। सधैँ चाहिँ रुइराख्नुपर्ने, नेपाली जसले पनि रुइराख्नुपर्ने छैन, पक्का राम्रो आउँछ।
अब यो जग्गाको लगानीलाई चाहिँ अब कतिपय अवस्थामा मान्छेहरूले अनुत्पादक भन्छन्। अघि तपाईँले भन्नुभयो सरकारले नीति पनि त्यसै गरी बनाइदियो, बिचमा राष्ट्र बैङ्कको नीति पनि यसमा चाहिँ सकेसम्म लगानी घटाउनुपर्छ भन्ने ढङ्गबाट बन्यो र अलिकति यो जग्गाको मन्दीको अवस्था, जग्गाको कारोबारमा मन्दीको अवस्था आयो। अब तपाईँले भन्नुभयो फेरि यसमा कोर्स करेक्सन चाहिँ राष्ट्र बैङ्कबाट सुरु भएको छ, अब सरकारले पनि यसमा केही काम गर्यो भने सहज वातावरण बन्छ भन्ने तपाईँले भन्नुभयो। तपाईँहरू अब भ्यालुएसनमा काम गर्नुहुन्छ अनि अब क्लाइन्टहरूसँग जोडिएर काम गर्नुहुन्छ, ब्याङ्कहरूसँग जोडिएर काम गर्नुहुन्छ, तपाईँको आफ्नो यत्रो वर्षको अनुभव पनि छ, तपाईँलाई चाहिँ के लाग्छ यो जग्गा चाहिँ साँच्चीकै अनुत्पादक नै हो रहेछ? जग्गाको कारोबार, जग्गाको यो जुन किनबेच हुन्छ यसलाई तपाईँ अनुत्पादकै मान्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस् होइन, किन तपाईँले घर बनाउँदै हुनुहुन्छ, घर किनिदिनुहुन्छ भने त्यसलाई मैले कसरी लिने? के सधैँ म भाडामै बसिराखौँ त? त्यसो भए पर्सेन्टेजमा कुरा गरौँ न। जहिले पनि घर जग्गाले चाहिँ त्यही तपाईँले भने जस्तै गरेर डिमोरलाइज गरेर कुरा गर्नु हुँदैन। कति पर्सेन्ट चाहिँ अनुत्पादनमा जान्छ, कति पर्सेन्ट केमा, त्यसमा डिबेटै कहिले हुँदैन मैले देखेको। जहिले पनि त्यसलाई ल त्यसो भए अहिले देशको स्थिति किन आयो, त्यो नचलेर हो नि। मेरो क्वेसन के हो किन भन्नु न, त्यो घर जग्गा राम्रो चलिदिएको भए त अहिले तपाईँ र मेरो यस्तो संवादै हुन्थेन होला। अहिले फ्रिज भइरहेछ नि, कति करोड अरब अरब तान्दै हुनुहुन्छ, फ्रिज हुन्थेन होला नि। अब अर्थविदहरूको टाउको दुखाइ त विषय भइसक्यो।
तपाईँलाई फुर्सद पनि हुन्थेन।
फुर्सद त हो, राम्रो कुरो हो, प्रत्येक नेपालीले खोजेको त्यही हो। फेरि प्रत्येक नेपाली बिजी होस् खोजेको हो नि त, म मात्रै होइन, प्रत्येक नेपाली बिजी भयो भने त यो पक्का देशलाई राम्रो हुने हो होइन। मैले नि घर बन्यो भने के, माने एउटा म इन्जिनियरको हिसाबले एउटा घर बन्यो भने त्यहाँ डन्डी होला, सिमेन्ट होला, बालुवा होला, गिट्टी होला होइन, ढोका होला, त्यो सबैले रोजगार पाउँछ। अनि कसरी उत्पादन कुरा भयो होइन। त्यसलाई चाहिँ म त्यति चाहिँ ठ्याक्कै एक्ज्याक्ट कङ्क्रिट कुरा गर्दिनँ कि म मान्दिनँ।
सर, अब अन्तिममा अब यो कुरा टुङ्ग्याउनुभन्दा अगाडि चाहिँ अब तपाईँहरू आन्दोलनमा पनि हुनुहुन्छ होइन, अब तपाईँहरूको भ्यालुएसनमाथि मान्छेले प्रश्न पनि गर्यो, ब्याङ्कबाटै प्रश्न उठ्यो, राष्ट्र ब्याङ्कबाट प्रश्न उठ्यो, तपाईँहरूलाई दुःख दिइँदैछ भन्दै हुनुहुन्छ। अब बजारको अवस्था पनि तपाईँले भनिहाल्नुभयो, यो बजारको अवस्था यस्तो डामाडोल छ भनेर भन्नुभयो, बिस्तारै आउला भन्ने आशा पनि व्यक्त गर्नुभयो। अब यो सबै कुरा चाहिँ समाधान भएर समाधानको बाटोतिर नै जान्छ भन्ने ग्यारेन्टी छ?
किन आशावादी छु म, ठिक हुन्छ, किनभने सधैँ अन्धकारै हुँदैन र किन रात भएपछि दिउँसो दिन आउँछ आउँछ। त्यसले गर्दाखेरि फेरि म अन्धकार पनि भन्दिनँ, यो एउटा साइकल हो। अब यो पक्का सुध्रिनेछ, यो सबै कुरा राम्रो हुन्छ। आन्दोलन पनि अब भनौँ न, हामी आन्दोलन गरिरहेको छौँ भनेको फेरि एकदमै पीडित भएर पनि होइन, एकदम राम्रो भएर पनि होइन। हाम्रो माग जायजहरू हुन्, त्यो चाहिँ सबैले, अझै मैले भन्छु ब्याङ्कर एसोसिएसनका सरहरूले बुझ्नुपर्छ, किनभने त्यो एउटा ब्याङ्क त हामीले उ गरेका थियौँ, छानेका थियौँ, भोटिङ गरेका थियौँ, किन सबै ब्याङ्कले दुःख दिएको छ भ्यालुएटरलाई। उहाँले दुःख दिएकै ठोकुवा भन्छु, किनभने उहाँहरू कहिलेकाहीँ आफ्नो तरिकाले बुझ्नुहुन्छ अनि आफ्नो तरिकाले नियम कानुन बनाउनुहुन्छ र त्यो नियम कानुन नबनाउनुहोस्, हामीसँग छलफल गर्नुहोस् कि हामी टेक्निकल लाइबिलिटी लिन्छौँ, लिगल लिँदैनौँ। उहाँहरूले चाहिँ जानी जानी लिगल छिराउनुहुन्छ कि हामीलाई त्यहाँ पीडा छ, त्यो पीडा नथपिदिनुहोस् भन्छु कि मैले। 20वटा ब्याङ्क छ, एउटा र बुँदा मात्रै एग्रिमेन्टमा थप्यो भने 20वटा पीडा हुन्छ हामीलाई, त्यो नगरिदिनुहोस्। थप्नै पऱ्यो भने हामी सल्लाह गरौँ, ब्याङ्क एसोसिएसन छ, भ्यालु एसोसिएसन छ, सल्लाह गरौँ। किन हाम्रो गोल चाहिँ ब्याङ्कलाई राम्रो बनाउनु हो, न कि ब्याङ्करले चाहिँ इन्जिनियरलाई पेल्ने, इन्जिनियरलाई ब्याङ्करलाई पेल्ने, हाम्रो कुनै मनसाय नै छैन। मैले अस्ति पनि भनेको छु, यदि छानबिन गरौँ, यदि इन्जिनियर दोषी छ भने इन्जिनियरलाई कारवाही गरौँ, यदि ब्याङ्कर दोषी छ भने ब्याङ्करलाई कारवाही गरौँ, ब्याङ्करलाई कारवाही गरौँ। किन यो एउटै व्यक्तिले हुने मिस्टेकै होइन, मिल्यो भने कि दुइटै मिल्छ, नमिलिकन यो सम्भवै छैन। इन्जिनियरको मात्रै गल्तीले हुने केही पनि होइन,
भनेको ओभर भ्यालुएसन काहीँ भएको छ भने चाहिँ त्यसमा त्यो भ्यालुएटरको के अरे भ्यालुएटरको मात्रै दोष चाहिँ हुँदैन,
हुनै सक्दैन नि त। ल अहिले जहाँ तपाईँ बसिराख्नु भएको छ, मैले तपाईँलाई 5 करोड भने त्यो मान्नुहुन्छ? पक्का मान्नुहुन्न नि। त्यस्तो भएको छ भने पक्का तपाईँ पनि मिल्नुहुन्छ क्या। मैले तपाईँलाई 5 करोड यदि तपाईँले रिपोर्ट दिन्छु त मैले सिग्नेचर गर्छु, तपाईँले 5 करोडमा सिग्नेचर गर्नुहुन्छ त मानेर सिग्नेचर गर्नुभयो, तपाईँलाई पक्का थाहा छ यो सङ्खुलमा हामी जहाँ रेसिडेन्सियलमा बसिरहेको छ 5 करोड चल्दैन भएको छ भने पक्का दुइटैको दोषी हो। त्यसैले त्यसलाई छानबिन गरौँ। ब्याङ्कर गल्ती गर्छन्, ब्याङ्कर किन शुद्धिकरण गरौँ। मेरो एउटै जुन दिनदेखि म अध्यक्ष भएँ मेरो चाहना नै शुद्धिकरणमा हो कि, किन यो ब्याङ्क भएन हामी हुने हो, ब्याङ्क भए ब्याङ्कर र ब्याङ्क इन्जिनियर बस्ने हो। र त्यो शुद्धिकरणको लागि के के गर्नुपर्छ त्यसमा जाउँ न। हामी के नराम्रो मागै छैन। मैले भने नि यस्तै यस्तै कुराहरू छ। अब यो त्यसपछि फीका कुरा हुन्छ, जस्तै मैले भने नि फी अहिलेसम्म हाम्रो बढेकै छैन, 20 वर्ष भइसक्यो। त्यतिखेर ठिक थियो होला, त्यो फी ठिक थियो र अहिले आएर 20 वर्ष भइसक्यो, बढ्दैन बढ्ने। अब हामी बढी भयौँ रे, उहाँहरूको एउटै क्वेसन हुन्छ त हामीसँग जति पनि इन्जिनियर छ भन्नुहुन्छ, अब जति इन्जिनियर छ भने के त्यो पहिलाकै फीमा काम गराउनु त गलत हो नि, त्यो त एकदमै श्रम शोषण जस्तो लाग्छ मलाई कहिलेकाहीँ। अब उदाहरण पनि दिन्छु मैले कहिलेकाहीँ उहाँहरूलाई, तपाईँले बुझ्ने भाषामा जस्तै सेम एउटा लेबरको चार्ज सपोज सिम्पल काम गरेर 1200 1300 रुपियाँ पाउँछ भने कोही झुन्डिएर काम गर्छ होइन, त्यसको अभियसली 1200-1300 होइन, ऊ रिस्कको काम लिएर आउँछ, त्यसले अभियसली 5000 6000 लिन्छ। त्यस्तै हाम्रो रिस्कको काम भएको हुनाले हामी अरू अरू त्यो लेबरको तुलना दिनुहोस् भन्छु क्या मैले। अन्तमा अहिले चाहिँ सम्पूर्ण इन्जिनियर साथीहरूलाई धैर्यका साथ अब आन्दोलनलाई एकबद्धता गरिदिनुहोस्, यसमा चाहिँ कमी कमजोरी छ भने औँलाइदिनुहोस् होइन, किन म पनि मान्छे नै हो, कतै मैले बोलेको तपाईँलाई ठेस पुग्छ भने मलाई चाहिँ सम्झाइदिनु होला। र अझै रियल इस्टेटका साथीहरूलाई के भन्छु भने अहिले एग्रेसिभ नहुनुहोस्, किन अहिले एग्रेसिभ हुनु भनेको ठिक समय होइन, अझै 1-1.5 वर्ष कुर्नुहोस्, त्यसपछि चाहिँ एक दिन एक दिन पक्का आउँछ, त्यसपछि तपाईँ र हामी सँगै मिलेर फेरि राम्ररी काम गरौँला भन्ने भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।